जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
तेरो कथा पनि मामा घरको दाइको जस्तो नहोस्।
मामाको छोरालाई साथ दिने कोही थिएनन्, त्यही भएर ठुलो जातका भनाउँदाहरूले तर्पाई तर्पाई मारे।
नहुँदा शून्य जिउँदो लास हुन्छु म।
साँच्चै ठिक हुनुहुन्छ नि भाउजू?
तिमीलाई राम्रोसँग थाहा छ, म हिजो पनि गौरीलाई माया गर्थेँ, आज पनि गौरीलाई माया गर्छु र भोलि पनि गौरीलाई माया गरिरहन्छु। मेरो मनमुटुमा मात्र गौरी छ। मेरो मनमुटुमा भएको गौरीलाई हटाएर तिमीलाई त्यो स्थानमा कसरी राख्न सक्छु म?
मबाट यो बच्चाको हत्या हुँदैन, म यस्तो गर्न सक्दिनँ।
यो संसारमा गर्भपतन गराउने तँ मात्र एउटा महिला होइनस्। दिनहुँ यहाँ कति धेरै गर्भपतन भइरहेका छन्। अझै मुख मुखै राख्छस्।
यो बच्चाको कहीँ कतै गल्ती छैन। म यो बच्चाको आमा हो, म कठोर बन्न सक्दिनँ।
र तैँले कामै यस्तो गरिस् कि तँलाई खुल्ला हावामा होइन बन्द कोठामै राख्नुपर्ने भयो।
यदि मेरो कारणले तपाईँको इज्जत जान्छ, मैले कर्णसँग माया गर्दा तपाईँको आत्मसम्मानमा ठेस पुग्छ भने म कहिले पनि कर्णसँग भेट्दिनँ मम्मी।
आज मेरो जीवनमा पनि ठुलो भरमबाट मुक्त हुँदा ठुलो परिवर्तन आएको छ।
अब सावित्री आमालाई सन्चो हुन्थ्यो भने म यहाँ बस्दा पनि हुन्थ्यो, सन्चो छैन, यस्तो बेलामा एक्लै छोड्न मिल्छ त? त्यही भएर म जानै पर्छ, जान्छु। सरिता, सरिता,
पक्कै पनि त्यो दलितसँग गएको हुनुपर्छ। जा बाबु, त्यो दलितको छाला काटेर लिएर आइज।
यसलाई त म
आफ्नो लागि मात्र होइन, अरूको लागि पनि कति सोध्छ।
मैले नसोचे अरू कसले सोध्छ र? आमाको ख्याल राख्ने अरू को नै छ र? आज एक रात यहाँ बस्छु, भोलि त गइहाल्छु नि।
सरू, हामी छिट्टोभन्दा छिटो यो गाउँ छोडेर गइहाल्नुपर्छ। यो गाउँमा भएन भने हामीलाई कसैले केही गर्दैन, त्यसैले हामीले यो गाउँबाट केही समय टाढै बस्नुपर्छ।
कर्ण, म त तिमीसँग भेट्न पाउँछु भन्ने आशै मारिसकेको थिएँ। धन्न मम्मीलाई घरमा झुट बोलेर निस्के। अब हामी यो गाउँबाट छिटो जानुपर्छ। ल छिटो गइहालौँ।
ल ल छिटो जाउँ।
तैँले धेरै ठुलो गल्ती गरिस्। आमालाई झुट बोलेर हाम्रो नाक काटेर यो दलित केटासँग भाग्न लागि छैन। अनि तँलाई मैले राम्ररी सम्झाएको थिएँ, हाम्रो इज्जतमा दाग लगाउने चेष्टा नगर भनेर, तर तैँले मानिनस्। अब म तेरो हालत यस्तो गराउँछु यस्तो गराउँछु, तैँले सोच्नसम्म पनि सक्दैनस्।
सरिता, कस्तो छ अहिले तिमीलाई?
हजुर साथमा हुनुहुन्छ, ठिक नहुने त कुरै छैन नि। एकदम ठिक छु म अहिले प्रेम।
ल त्यसो भए तिमी आराम गर, म उता कोठामा गएर सुत्छु।
हजुरले कस्तो कुरा गर्नुभएको? हामी श्रीमान श्रीमती, श्रीमान श्रीमती भएपछि हजुर अर्को ठाउँ किन सुत्नु पर्यो? हजुर यहीँ बस्नुहोस्।
सरिता, म तिमीलाई श्रीमतीको रूपमा कहिले पनि स्वीकार्न सक्दिनँ। मैले यो कुरा तिमीलाई पहिला पनि भनेको थिएँ, फेरि पनि भन्छु। तिमी मसँग नजिक हुने कुरा सोच्दा पनि नसोच्नु। आज तिम्रो अवस्था ठिक थिएन, त्यही भएर म यहाँ बास बसेको हो। तर भोलिदेखि म सावित्री आमाको घरमै गएर बस्छु। यो कुरा तिमीले राम्रोसँग बुझ्नुपर्छ।
त्यसो भए म पनि हजुरसँगै जान्छु सावित्री आमा घरमा गएर बस्नलाई। हजुर बिना म यो घरमा कसरी बसौँ हजुर भन्नु त?
सरिता, कुरा बुझ्ने कोसिस गर। मेरो शून्यपनमा म तिमीलाई कतै पनि अटाउन सक्दिनँ। आफै त शून्य शून्यपनमा छु, त्यो शून्यपनमा तिमीलाई राखेर के गर्नु? मनदेखि एकचोटि मनन गर। पढे लेखेकी छेउ, बुझेकी छेउ, मनदेखि महसुस गर्यौ भने अवश्य बुझ्छौ तिमीले।
धेरै भागिस् त र मलाई पनि धेरै भगाइस्। अझ यो तेरो पेटमा भएको त्यो प्रेमको नासोलाई स्वयं भगवान आए पनि बचाउन सक्दैन। स्वयं भगवान आए पनि तँलाई म मारिदिन्छु तँलाई।
कतै परीलाई मैले सपना देखाए जस्तो पनि। म परीलाई केही हुन दिन्न।
कहाँ चाहिँ गयो होला यो केटी? अरूतिर गयो कि त्यही केटाको घरतिर गई? मलाई मम्मी तपाईँले जे भन्नुहुन्छ त्यही टेर्छु भनेर भने मलाई मक्खै पार्नलाई रहेछ, भाग्नलाई रहेछ क्या हो। म पनि होला त नि छोरी सुध्री भनेर सम्झेँ, के गर्नु। हे भगवान्,
मम्मी, यसले तपाईँसँग झुट बोलेर यो घरबाट फुत्केर त्यो दलित केटासँग भाग्ने योजना बनाएकी रहेछ। धन्न म समयमा पुगेँ, नत्र भने यसले हाम्रो मुख कालो पोतेर त्यो केटासँग भाग्ने रहेछ।
तैँले मेरो विश्वास भरोसा तोडिस्, तँलाई त अब यही मारिदिन्छु म। तेरो कारणले गर्दा हाम्रो धेरै बदनाम भयो बुझिस्। तँलाई त यही मारिदिन्छु म। हाम्रो इज्जत माटोमा मिलाइस् नि तैँले, तँलाई त म नमारी छोड्दिनँ बुझिस्।
मम्मी, मम्मी यो के गर्नुभएको?
छोड छोरा, म यसलाई यहीँ मारिदिन्छु।
छोडिदिनु भनेको मम्मी, छोडिदिनु। यसलाई मार्नु नै समस्याको समाधान होइन मम्मी। यो समस्या त्यो दलित केटाको कारणले आएको। यो समस्याको जड त्यो दलित केटा हो। त्यही भएर यसलाई होइन, त्यसलाई चाहिँ सकाउनुपर्छ।
कहाँ छ त्यो? त्यसलाई लिएर आइज, त्यसको म रगत पिउन चाहन्छु।
त्यसलाई ठेगान लगाउने बन्दोबस्त मिलाउँदैछु मम्मी, टेन्सन नलिनुहोस्। मम्मी तपाईँ यसलाई सम्हाल्नु, बाँकी म सम्हाल्छु।
यो जुरखुटीलाई त टोइलेट जानलाई पनि म ढोका खोल्दिनँ। गुड र मुत एकै ठाउँ सर्छ छिन्।
भोलिको सूर्योदय धेरै भारी पर्नेछ त्यो कर्णे र कर्णेको परिवारलाई।
म यहाँ तीर्थयात्रामा छु। घरमा सबै कुरा ठिकै छ भनेर छोरी र बुहारीले भनेका छन्। अहिले त प्रेम पनि घरमा आएर बसेको छ रे। यसरी नै उसले बुहारीलाई साथ दिएर घरमै बसिदिए कति जाति हुने थियो। तर के प्रेमका पाइला घरमै अडिएला त?
दाइ, खाना खान चाहिँ घरमै आइज है।
म जुन लडाइँ लड्दैछु नि त्यसमा एक स्टेप अगाडि बढ्ने दिनु आज म आउन पाउँदिनँ।
तपाईँ जुन लडाइँ लड्न जाँदै हुनुहुन्छ नि, त्यो लडाइँमा तपाईँको कुनै पनि हानि नहोस्।
ल म जान्छु है त।
देख्नुभयो भाउजू, मेरो आइडियाले कतिको काम गर्यो। एक दिनको लागि भए पनि दाइ घरमा आएर बस्यो होइन।
अहिले जानुभयो, अब के गर्ने नानी? अब फेरि त्यही नाटक गर्न मिलेन।
चिन्ता नगर्नु न भाउजू, तपाईँको नन्दा छैन, म सबै मिलाउँछु के।
हिजो त्यति साथमा बस्दा पनि मन हल्का भएको थियो। सधैँ साथमा हुनुभयो भने मलाई अरू के चाहियो र?
त्यो दिन पनि चाँडै आउँछ के भाउजू, चिन्ता नगर्नु।
कहाँ गएछ यो? हिजोदेखि घरमा पनि आएको छैन। आमा यस्तो रोगी छ भन्ने कुरा थाहा हुँदा हुँदै कहाँ गयो भने त्यो? बेलुका पनि आएको छैन, कहाँ गयो होला? आमा यस्तो बिरामी छ भन्ने त थाहा छ नि त्यसलाई। यहाँ गएँ उहाँ गएँ केही छैन।
आमा।
प्रेम आइपुग्यो? राति कहाँ गएको थियौ?
उता घरमा गएको थिएँ, सरिताले विष खाइछे, पवित्रा बोलाउन आएकी थिए, त्यही भएर गएको।
सरिताले विष खाइरे? अहिले कस्तो छ उसलाई?
ठिकै छ, विष खाएको धेरै बेर भएको रहेछ, के के खुवाएर उल्टी गराएपछि ठिक भयो।
विष चाहिँ के कारणले खाकी रहेछ?
उसलाई त सधैँ लाग्छ कि उसको जिन्दगी बर्बाद भयो भनेर, त्यही भएर।
हुन त ठिकै त हो नि, तिम्रो बुवा आमाले छलकपट गरे। बिचरा त्यो सरितालाई के थाहा तिम्रो बुवा आमाको छलकपटको बारेमा। बिहेको प्रस्ताव आयो, बिहे गरे। बिहे गरेको लगत्तै जसले सिन्दुर हाल्यो उसैले वास्ता नगर्दा बिचरीलाई कति पीडा भएको होला। यो सबै कुरामा बिचरा सरिताको के गल्ती छ र?
मैले गल्ती सरिताको छ भनेकै छैन। मैले त यति मात्र भनेको हो कि म उसलाई कहिले पनि श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ। जुन मनमुटुमा मैले गौरीलाई राखेको छु त्यही मनमुटुमा म सरितालाई राख्न सक्दिनँ। मनदेखि स्वीकार्न नसकेको सम्बन्धलाई म कसरी अगाडि बढौँ? जुन सम्बन्धको कुनै पनि गन्तव्य नै छैन त्यो सम्बन्धलाई अगाडि लिएर जानु भनेको मूर्खता मात्रै हो आमा।
भोलि सरितालाई तलमाथि केही भइहाल्यो भने त्यसको पाप कसलाई लाग्छ? यहाँ गल्ती जसले गरेको भए पनि पीडा त सरितालाई भइरहेको छ नि।
आमा, अब म यो विषयमा केही कुरै गर्न चाहन्न, केही पनि नभन्नुहोस्। बरु म केही खाएर निस्किहाल्छु, कर्णलाई भेट्न जानुपर्नेछ।
साँच्ची कस्तो छ कर्णलाई?
स्वास्थ्य चौकी लगेर मलमपट्टि गरेर घरमा लगेर छोडेर आएको थिएँ। अब अगाडि के गर्ने, कसरी अगाडि बढ्ने कर्णसँग सल्लाह गर्नुपर्नेछ, नत्र भने मैले लड्न लागेको लडाइँ अधुरै हुन्छ। चन्द्रकला काकी सरुको बिहे अर्कै केटासँग गरिदिनुपर्छ भनेर लागि परेकी छिन्। त्यही भएर मैले कर्णलाई र सरुलाई जसरी भए पनि छिटो एक गरिदिनुपर्छ। त्यही भएर म निस्किहाल्नुपर्छ आमा। बरु मलाई एउटा मकैको रोटी हालिदिनु, त्यही खाएर निस्किन्छु।
ल ल, म बनाइदिइहाल्छु, हिँड।
ल, म पनि लुगा फेरिहाल्छु है त।
ल।
के सोचिस् त बाबु, तेरो स्वास्नीको पेटमा भएको बच्चालाई फाल्ने?
के सोच्ने नि आमा, अब केही गर्न अगाडि बढ्यो कि बाउ बिचमा आउँछ। अहिले त मेरो खुसीको दुश्मन नै बाउ बनेका छन्।
कसैको नभएको तेरो बाउ बुहारीको पक्ष लिएर बसेका छन्।
त्यो बच्चा त कुनै पनि हालतमा फाल्नै पर्छ आमा। त्यो प्रेमले यो बच्चा जन्मेपछि गौरी र म एक हुन्छौँ भनेर आश गरेर बसेको छ अरे। यो बच्चा जन्म्यो भने प्रेमलाई पनि बच्चाको माया लाग्छ र गौरीलाई पनि बच्चाको माया लाग्छ। अनि गौरी प्रेमसँग जान्छ। यसरी गौरी प्रेमसँग गयो भने के म ट्वाल्ल हेरेको हेरै बस्नु?
हो, बल्ल तैँले कुरा बुझिस्। म पहिलादेखि नै यही कारणले गर्दा बुहारीको गर्भपतन गराउनु पर्छ भनेर भन्थेँ। तैँले पनि होइन म बच्चासँगै स्वीकार्छु भनेर भनिस्। मैले त्यत्तिकै जिद्दी गरे हो र?
के गरेर त्यसको बच्चालाई फाल्ने होला आमा? गौरीले ज्यान गए पनि मान्दैन।
अस्ति दुधमा बच्चा खेर जाने औषधि हालेर दिएको थिएँ, अलच्छिनाले दुधै घोप्ट्याएर मरी।
ठिक भन्नुभयो आमा, भातमा बच्चा खेर जाने औषधि हालेर दिएपछि कुरै सकिन्छ। एकचोटि पो दुध पोकियो त घरिघरि कहाँ पोकिन्छ र।
बुहारी, राजु र राजुकी आमा तिम्रो यो बच्चालाई फाल्नको लागि जसरी पनि लागि परेका छन्। तिमी अलि सजग भएर बस्नु। तिम्रो इच्छा विपरीत यो बच्चालाई केही पनि हुँदैन।
बुबा, तपाईँ कति बुझ्नुहुन्छ है। यही कुरा आमा र उहाँले पनि बुझिदिए कति राम्रो हुन्थ्यो।
केही कुरा लोभले गर्दाखेरि पनि यस्तो हुन्छ। तिम्रो गर्भपतन गराउन पर्छ भनेर नि हाम्रा घरका मात्र होइन, अरू बाहिरका पनि लागेका छन्।
अरू मतलब?
प्रेमको बुवा वासुदेव आएर पैसा दिएर पेटको बच्चा जसरी नि फाल्नुपर्छ भनेर गएको छ। त्यो पैसा पचाउनको लागि भए पनि शान्तिले जे पनि गर्न सक्छ। मैले देखेसम्म भ्याएसम्म त रोक्छु, तर पनि तिमी अलि सजग भएर बस्नु।
मेरो पेटमा हुर्किँदै गरेको बच्चा फाल्नको लागि वासुदेव काकाले पैसा दिनुभएको रे? तर किन?
तिम्रो पेटमा प्रेमको निशानी हुर्किँदैछ। त्यही निशानीले गर्दाखेरि तिमीलाई प्रेमले बिर्सन सक्दैन। त्यसैले गर्दा वासुदेवले यस्तो गरेको।
प्रेमलाई छोडेर तपाईँको छोरालाई स्वीकारेर आएकी हुँ म। अब फेरि प्रेमको जीवनमा फर्किने म सोच्न पनि सक्दिनँ। प्रेमको जीवनमा सरिता छिन्, म कसैको जिन्दगी बर्बाद पार्न सक्दिनँ। हिजोको दिनहरूमा पनि वासुदेव काकाले मेरो जिन्दगी नर्क बनाउन धेरै कुराहरू गर्नुभएको थियो। बिहे भइसकेपछि पनि अझै मेरो जिन्दगीको पछाडि किन लाग्नु भएको होला?
आफू ठुलो जातको हो भनेर घमण्ड छ त्यसलाई। सानो जातको मान्छेलाई दबाउन जे पनि गर्न सक्छ त्यसले। त्यसले दबाउन खोजे पनि हामी दबिनु हुँदैन। अहिले वासुदेव पनि चारधाम गएको छ अरे। यहाँ मुख देखाउन लाज भएर मुख लुकाउन गएको होला।
आफ्नै छोराको खुसी खोज्ने मान्छे हो वासुदेव काका, कहिले खुसी हुन सक्दैन।
त्यही खुसी फर्केला भनेर म यसरी तीर्थयात्रा आएको हुँ। घरमा खुसियाली फर्केला भन्ने ठुलो आशा छ मलाई। मैले यो जप तप ध्यान व्रत यी सबै तिनै परिवारको खुसीको लागि गरेको हुँ र मेरो परिवारको खुसीको लागि म जे पनि गर्न तयार छु र आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा बचाउनको लागि म जे पनि गर्छु। यो गङ्गाको पानी जस्तै निष्कलङ्क निर्मल बन्नु छ मलाई। म अब सत्कर्म गर्छु। मेरो सत्कर्मले मेरो जीवनमा र मेरो परिवारको जीवनमा अवश्य पनि खुसियाली आउनेछ। मलाई विश्वास छ, मैले कुनै पनि हालतमा खुसी फर्काउनु छ र त्यो खुसी फर्काउँछु र मेरो छोरालाई पनि म आफ्नो घरमा फर्काउँछु। एक दिन फर्काएरै छोड्छु। वासुदेव हुँ, वासुदेव। आजसम्म वासुदेवले जे सोचेको छ त्यो गरेकै छ र गर्छु पनि।
ल आमा, आज तपाईँको छोरो ठुलो युद्ध लड्न जाँदैछ। कर्ण र सरूलाई एक बनाउन जाँदैछ। जातीय विभेद विरुद्धको लडाइँ लड्न जाँदैछ। मलाई आशीर्वाद दिनुहोस्।
विजयी हुनु। तिमीले चालेको पाइला सधैँ सफल होस्। काम सजिलो छैन, तर असम्भव पनि छैन। त्यही भएर संयमतापूर्वक अघि बढ्नु।
अब आमाको आशीर्वाद पाएपछि काम नबन्ने त कुरै छैन। ल आमा, म जान्छु।
हे भगवान, प्रेमले चालेको यो कदम सफल होस्, उसलाई साथ दिनुहोस्।
कहाँ गयो होला, कता गयो होला? यो बुढी आमाको पिर पनि लिँदैन यो केटोले। कति गर्नु, यस्तो छ घर काम लडी भएर।
आमा, कर्ण कहाँ छ?
कर्ण त हिजो बेलुकादेखि आएकै छैन नि बाबु, कता गयो कहाँ गयो, मलाई धेरै चिन्ता लागिरहेको छ।
बेलुकादेखि आएकै छैन रे, कहाँ गयो त?
गयो बाबु, मलाई धेरै पिर लागिरहेको छ। कतै त्यो चन्द्रकलाको खलकले मेरो कर्णलाई केही त गरेनन्।
होइन होइन आमा, त्यस्तो अशुभ केही पनि नसोच्नुहोस्, कर्णलाई केही पनि हुँदैन। कहाँ चाहिँ गयो होला त?
ए भगवान्, मेरो छोरालाई केही नहोस् है।
कहाँ चाहिँ गयो होला त कर्ण? कहाँ खोज्ने अब त्यसलाई? घरबाट हिजो रातिदेखि गायब भएको रहेछ।
प्रेम, हिजो राति के भएको? कोही चिच्याइरहेको आवाज जस्तो आइरहेको थियो।
आवाज कताबाट आएको थियो मङ्गल दिदी?
ठ्याक्कै यताबाट भन्ने थाहा भएन, तर आवाज चाहिँ कर्णको जस्तो आइरहेको थियो। बाहिर निस्केर हेरेको तर कोही पनि देखेन मैले। कतै कर्ण समस्यामा परेको हो कि जस्तो लागेको छ। चन्द्रकलाको परिवारसँग सम्बन्ध जोड्नु खोज्दा कतै कर्णलाई केही त हुने होइन।
पक्कै त्यो आवाज कर्णकै हो। कर्ण हिजो रातिदेखि घरमा पनि आएको छैन रे, कर्ण गायब भएको छ।
त्यसो भए यो काम चन्द्रकलाको परिवारकै हो। तल्लो जातको केटासँग बिहे भयो भने आफ्नो इज्जत जान्छ भनेर कतै कर्णलाई केही त गरेन।
होइन होइन मङ्गल दिदी, कर्णलाई केही पनि हुँदैन, म केही पनि हुन दिन्न।
बिचरा ठुलो जातको केटीसँग सम्बन्ध गाँस्नु खोज्दा फेरि आज एउटा दलित केटाको ज्यान पो जान्छ क्या।
हुन्छ हुन्छ, जस्तो भए पनि हुन्छ, अबको 2 दिनभित्रमा बिहे हुनु पर्यो। अरू कुरा मलाई केही पनि थाहा छैन। अहिलेलाई मैले फोन राखेँ। अजय, ओए अजय,
किन बोलाउनु भएको मम्मी?
अबको 2 दिनभित्रमा तेरो बहिनीको बिहे हुन्छ, तयारी गर्नपट्टि लाग।
अनि त्यो अमेरिकावाला केटा?
त्यो अमेरिकावाला केटा कुर्दा कुर्दै हाम्रो इज्जत माटोमा मिल्ला जस्तो भइसक्यो। अब मलाई जस्तो केटा भए पनि फरक पर्दैन, आफ्नै जातको हुनु पर्यो, तर 2 दिनभित्रमै बिहे गर्नुपर्छ।
तपाईँले त्यति धेरै चिन्ता लिनु पर्दैन मम्मी, हाम्रो इज्जत माटोमा मिलाउने त्यो केटा अब फर्केर आउँदैन। त्यसको अन्त्यसँगै अब सबै कुरा मिल्छ। त्यसलाई मैले यस्तो ठाउँमा राखेको छु कि, यस्तो ठाउँमा राखेको छु कि कसैले भेट्न त के सुइकोसम्म पनि पाउने छैन।
कहाँ राखेको छस् कर्णलाई? नमस्कार। सकियो त
आजको एपिसोड।
बा किन मक्क परेर हेरे? म छोरो होइन, छोरो उता हो।
त्यसलाई छोरो बनाउनै अप्ठ्यारो।
बा यो कुरा गरेर मेरो जारलाई धेरै माया नगर्नु।
हेर्नु सुरु हुनु भएको छैन, एपिसोड सकिन पाएको छैन, यहाँ झगडा सुरु भइसक्यो। म त यो झगडा सम्हाल्दा सम्हाल्दा ए रमाइलो हो।
रमाइलो हो।
के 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 भन्छ
अनि उसको बानी त्यस्तो छ त नि, प्रेम त त्यस्तो छ।
ज्वाइँ भएर माया गर्नु।
ए जारलाई
होइन गर्न खोजेको के त अनि? के जार? के जार? के जार? बाउले मलाई हेर्दा रिस उठ्छ?
पानी खाने जार
भाइ समाजबाट जातीय विभेद हटाउनु पर्छ भनेर लागिरहेको छु। कसको लागि आवाज उठाएको मैले?
दलितको लागि।
तपाईँहरूको लागि आवाज उठाउने मलाई देखिन नि।
कसले देखिन्छ?
के हेरे के गरेर देखेको छैन अनुहार?
उसलाई हेरेको के अरे उसको नाम कर्णलाई हेरेको, कर्णलाई हेरेको।
मेरो अनुहार, मेरो अनुहार, मेरो अनुहार त्यस्तो छ। पठा लैजा। मैले त गरेको छु त सिरियल, दर्शकले देख्नु भएको छ। अहिले गर्न त स्वास्नी भयो कि होइनस्? स्वास्नी भइखा कि?
यता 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 यता।
ल ल
ऊ ज्वाइँ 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 ज्वाइँ।
ल हस्, यस्तै छ हेर्नुहोस् होइन, एपिसोड सकियो। हामी कहिले रमाइलो गर्छौँ, कहिले झगडा गर्छौँ, कहिले फेरि एकदम मिले जस्तो पनि गर्छौँ। भाउजू के भन्ने अरे?
यता र उता गरेर ले देख्नु यहाँ भएको मान्छे यताउता साह्रो
दर्शकले नोटिस गर्नुभयो, गर्नुभयो।
के भन्दा यति मात्रै सर हो। दाइलाई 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 राम्रो लाग्यो हो।
बानी राम्रो रहन्छ।
मङ्गल दिला आँखा लागिरहेको छ।
ओके
भनेको बेला बेलामा बाबु सुध्रिनु
ओके, म त बोल्नै सकिनँ, कस्तो हाँस उठेको होला अहिले चाहिँ। ओके, एपिसोडको अन्तिममा के भएको थियो थाहा छ कसैलाई? थाहा छ होइन? म भन्छु नि, सबै कुरा प्रेमले सुनिसकेको छ अजय र चन्द्रकलाको। अब यसपछि के प्रेम चुप लागेर बस्छ? बस्दैन होला कि बस्छ? अब प्रेमको बानी तपाईँहरूलाई थाहा छँदैछ। भर्खर त यसलाई तान्यो भने अजय र चन्द्रकलालाई त्यत्तिकै छोड्छ, उसको लडाइँ त्यत्तिकै बिचमै छोडेर हिँड्छ? हिँड्दैन हो। के के गर्छ त? अर्को हप्तासम्म कुर्नु पर्यो। बुधबार कति बाँकी छ र? जम्मा 7 दिन होइन, 6 दिन, किन भन्दा आजको दिन सक्यो, 6 दिनको दिन त आइसक्छ। त्यसले गर्दाखेरि बुधबार बेलुका 7:25 मा एकादशी फिल्म्स युट्युब च्यानल। बोल्न यार, स्वास्नी आदि त बोल्नुपर्छ नि त।
बुढा बोल्दा बोल्दै म किन बोल्नु, म त सुनेर
आज्ञाकारी भन्न।
अर्धाङ्गिनी।
अर्धाङ्गिनी।
ए कस्तो ट्यालेन्ट, फेरि आफ्नै कथा
आफ्नै कथा।
होइन।
आमाको
अब प्रेम चुप लागेन भने अझै पनि चुप लाग्नेवाला त छैन।
यसले ककालाई कुटपिट गरेको छ, के के गरेको छ होइन, यसको कुटपिट गर्ने हात त्यत्तिकै राखौँला, आमा छोरा मिलेर भए पनि भाँच्नुपर्छ।
भाँच्नुपर्छ,
मलाई डर लाग्छ नि त फेरि।
तपाईँ त डरपोक।
कसैको हात भाँच्नु राम्रो हो त होइन नि।
दुईटा छोरा आएका त दुईटा छोरा पनि राख्न सकेनन्, पठाएन। यो डरपोक भरै हो। अब मलाई पनि कुन दिन कता पठाउँछिन् आनन्द, यिनको छोरो कोही टिक्दैन, समस्या त्यस्तो छ। ओके, हाम्रो भक्तको घरमा पनि आमा छोरा एक भइरहेका छन्। गौरीको पेटको बच्चा जसरी भए पनि फाल्नुपर्छ भनेर, र बा एउटा राम्रो ससुरा, एउटा छोरीको बाउ भएर उसले सोचिरहेछ, एउटा त्यो बच्चाको दोष छैन, गौरीको दोष छैन, जे भयो भयो, पहिला स्वीकारेको स्वीकार्नै पर्छ भनेर ऊ बुहारीको कति बोलेको, बुहारीको न्यायको लागि लडिरहेको छ, मतलब लागिरहेको छ, सकेसम्म गर्छु भनेर अगाडि बढिरहेको छ।
लागि पर्नु भएको छ।
मङ्गललाई बोल्न दियो, कति बेर बोलिदिनु?
मैले त लागि परेको छ मात्रै भनेको थपेको।
अब के भन्ने भन्नु न, दर्शकसँग कसरी कुरा गर्नु मन लाग्छ गर्ने?
अब के भन्ने?
गर्नु
दर्शकसँग के भन्नु मलाई केही पनि भन्नु मन लागेको छैन।
के भन्नु मन लागेको छ?
हेर्नु पनि भन्न आउँदैन होइन, कलाकार मङ्गली गाउँबाट, त्यही भएर बेला बेला गाउँबाट हराइरहन्छ, भन्न आएको आउनु त होइन, अब बोल्न आउँदैन कता आउनु, समस्या छ। यस्तै यस्तै तरिकाले अगाडि बढ्यो। बा पनि बोल्नु न यार, अब बुहारीको लागि त्यत्रो श्रीमतीहरूसँग उ गर्ने मान्छे
आरोप लागेन, मङ्गलीतिर गयो बस्यो,
त्यही भएर चुपचाप
जे बोल्छिन् बोल्छिन् म चुप
अहिले त्यसको बारेमा नभए पनि जस्तो ससुराको हाम्रो देशभरिको माया गर्ने बुहारीलाई माया गर्ने ससुराको प्रतिनिधित्व गर्नुभएको छ, उहाँले केही बोल्न चाहिँ पर्छ कि ससुराहरूको तर्फबाट?
मैले के बोल्नु, तपाईँहरूले धड्कन भन्ने सिरियल 7:25 बुधबार आउँछ, त्यो चाहिँ हेरिदिनु होला, त्यति मात्र हुन्छ।
जे जे बोल्छ भक्तले बोल्छ,
धड्कनले
लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
सबै
ओके, यही हो। अब हामी भोक लागिसक्यो किनकि रातिको लगभग लगभग 8 पनि क्रस भइसकेको यो अवस्थामा अब हामीले सिरियल भर्खर सकिँदा 8 बजे हुन्छ कि यो सिरियलको लागि नबुझ्नेहरूको दिमागमा के गर्ने होला, अट्ट सलक सक्यो। अब खाना खान कसकोमा जाने?
सरुकोमा
गर्नेकोमा जाउँ, गर्ने
घर देखाएको छौ?
देखाएको छु नि, ज्वाइँको घर त मैले
होइन, घर देखाएको छौ? अट्छौ?
यति त अट्दैन होला यार।
मेरो घरमा लान सक्दिनँ ल, भत्किन्छ।
दुईटा घरले भत्काउनी परे, सकिएन।
म अस्तिको हप्ता त मै कहाँ गएको, चामल सिद्धिहाल्छ नि यत्रो मान्छेलाई खुवाउँदाखेरि।
हाम्रै घरमा खुवाउनु त।
ठिक छ, यो पटक अस्तिको जस्तै अस्ति हामी चिया खान रामकिशोर सुटिङ स्टुडियोमा गएको थियौँ, आज पनि हामी रामकिशोर सुटिङ स्टुडियोमा जाँदैछौँ। रामकिशोर सुटिङ स्टुडियोमा एउटा मात्रै घर छैन, धेरैवटा घर छ। एउटा त यो घर हो, यो घर त हाम्रो बनाइसकेको छ, गइसकेका छौँ। अर्को घर उतापट्टि छ, त्यो घरमा अब गएर हामी खाना खान्छौँ। एकदम पक्की घर छ, सहरको कथा देखाउनु परे पनि हामीलाई मजाले देखाउन मिल्छ, काजीको घर देखाउनु परे नि देखाउन मिल्छ। हो, त्यो अलिक राम्रै घरमा जाँदैछौँ। मिठो त्यो के पकाउनु लाउने? म कोदोको ढिँडो, रोटी हजुर,
म त रोटी खान्छु। खाना मकैको रोटी सबै।
ल ओके, अर्डर अनुसारको पाक्छ भने नि थाहा पाउनुभयो रामकिशोर सुटिङ स्टुडियोमा भनेपछि तपाईँले सुटिङ स्टुडियोको बारेमा बुझिहाल्नुभयो। के भन्छ, क्या एड गरे अरे?
के भन्नुभयो,
98 कति रे नम्बर बिर्से। ल क्यामेराम्यानले बोलिदिनु।
तपाईँहरूलाई
5 12 कति 19
चाहिन्छ, घर चाहिन्छ भने पनि यही नम्बरमा सम्पर्क।
नजुदाइकन आइदिनु होला, हामीले पनि सुटिङ गर्छौँ। जाउँ रामकिशोर सुटिङ स्टुडियोको त्यो घरमा हामी जान्छौँ। आफ्नो केयर गर्नु होला, स्वस्थ मस्त व्यस्त। एकादशी फिल्म धड्कन बुधबार बेलुका 7:25। बाई। म चाहिँ लागेँ, तपाईँहरू आउँदै गर्नु।
चिसो छ।
किशोर दाई आयो है, किशोर दाई।
बाई।
धड्कन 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 धड्कन।